लागु भएदै हामीले साबुन पानीले हात धुन सिक्यौँ, रुमाल पनि दिएको थियो, साबुन पनि दिएको थियो, गेलन पनि दिएको थियो, ज्यान कुसाल्ना सायद सब हामीलाई सिकाएको थियो। घररासी झगडाको लागि घररासी झगडा भएर पनि हाम्रो आएर हामी गएर पनि घररासी झगडा पनि नगर्नुहोस् भनेर पनि हामीले सन्त्याएको हो। हामीले बिछेड रोपेन पनि हामीले गरेको हो। पानी हामीले गेलनमा बोकेर पनि पानीको अभाव भएर पनि हामीले बोटी रोपेको हो। आग लागि भएर पनि आग लागेर हाम्रा बोटी सुक्छन् भनेर हामी तलीमाथिको हाम्रो सातै वडाको समूह गएर आग लागि पनि मारेको हो। हाम्रो तलीमाथिको समूह गएर काहीँ वनमा काहीँ पाठा हाठा राखेको यताउति गरेको वन नकाट्नु भनेर पनि हामी दुवै समूहको गएर हामीले वनमा न यताउति बोट बिरुवा नकाट्नु, हामी हरियाली बनाउँछौँ हामीले भनेकै हो। काहीँ यताउति जाँड रक्सी पुरुष खाएर पनि महिलालाई राति राति आएर गोद्छिन्। गोद्दाखेरि हामी तलीमाथिकी महिला गएर पनि तैँले जाँड रक्सी पार्ने को हो भनेर हामीले त्यहाँ गएर पनि स्वास्थ्य चौकीबाट पनि हामीले पुलिस डाकेर पनि हामी महिला गएर पनि त्यो हामीले उ गरेर पनि त्यो सब गरेकै हो हामीले। त्यहाँदै काहीँ यताउति गर्भवती महिला पुग्न नसकेर पनि हामीले हाम्रा दुवै समूहको बचत हामीले त्यो बचत लिएर पनि हामी त्यो सुत्केरी नपाउने त्यत्तिकै आफ्नो घर आठी नहुनेलाई पनि हामीले बिना ब्याजमा पनि हामीले सहयोग मद्दत गरेको हो। त्यति कुराको लागि हस्ते।
पहिला कुनै पनि वास्ता गरेन। कुनै यति सुन संस्था लागू भए त्यो संस्थाले पनि हामीले वास्ता गरेन। र कुनै अरू अन्य गाविस थियो पहिला यो फेरि योभन्दा अगाडि हाम्रो पालिकामा पनि लागू भयो, तिनीहरूले पनि हामीले वास्ता गरेन। जब हाम्रो यो अहिले यो आइएनएफ संस्था लागू भयो, आइएनएफ संस्थाले घर घर आँगन आँगन धेला धेला गएर खोजेले खोजेले खोजे खोजे अहिले हामी अपाङ्गलाई यहाँ पुर्याउने भनेको आइएनएफले हो।
98 62
हामीलाई साधन पनि धेरै दियो,
91 72 15।
तर खुट्टादेखि लिएर कपालसम्म हिँड्ने बाटो,
तारा देवी 97 62 29 209।
अन्य सबै चिजहरू जति छन् त्यो सब सहयोग गर्यो। र अन्य अरू हाम्रो
सिर्जना